गाउँबाट हिँड्दा बुवाले भन्नुभएको थियो, बाबु खर्च थोरै छ, यतिले पुर्याउनु, जे सस्तो पाइन्छ त्यही किनेर ल्याउनु। काठमाडौँ आएपछि थाहा पाए, बुबाको पैसाले न त खुसी आउँदो रहेछ न त खसिने। साँच्चै रहर पुरा त बुबाका पैसाले मात्र हुँदो रहेछ। आफ्नो कमाइले त जरुरत टाल्न पनि धौ धौ पर्ने। यस्तै रहेछ सहर, पीडा सबलाई हुँदो रहेछ। कोही शब्दमा लुकाउँछन्, कोही आँखामा। मैले चाहिँ आफ्नो मुस्कानमा लुकाउन सिकेँ। कुनै बेला तोरीको बोट नचिन्ने म आज मान्छे चिन्न थालिसकेछु। परिपक्वता भनेको पनि यही होला सायद। प्रेम कुनै अदृश्य त्यो मिठासमा राखिएको छ, भवनालाई प्रत्येक फूलको सुवासमा जाल राखिए जस्तै। माया भन्ने चिज पनि बडो अनौठो हुँदो रहेछ। केही पलको बिछोडमा पनि कहिले आँखा धमिलो त कहिले आँखा अमिलो हुन्छ। ऊ मेरा लागि सपना जस्तै थिए। कैयौं सपनाहरू जिउँदा हुन्छन् कडा मेहनत र लगनशीलताले, अनि कैयौं मरिरहन्छन् बिछौनामा लम्पसार बिरामी झैँ। उसँग हेर्दा यस्तो लाग्थ्यो पुग्नुपर्ने ठाउँ नआए पनि हुने। यो यात्रा यस्तै चलिरहोस् सधैँ। भिडको नबुझिने हल्ला भन्दा टाढा, आवाजै आवाजको शून्यता भन्दा टाढा, मान्छेले छेकिदिने कुहिरो भन्दा पर, मान्छे मान्छेको पहिरो भन्दा पर, आफ्नै पाइलाहरूको आवाज सुन्दै, आँखा आँखाले मिठा कुरा गर्दै, मनले मनका सारा कुरा सुन्दै जिन्दगी जिन्दगी जस्तै हुन्थ्यो। ऊ भन्ने गर्थे, रातको अँध्यारोमा त हर कोही कसैलाई याद गरिहाल्छ नि, बिहान उठ्ने बित्तिकै जसको याद आउँछ माया त्यसलाई त भनिन्छ। तिमी मेरा लागि मिरमिरेको उज्यालो जस्तै हौ, बरु मलाई तिमीले खाने चुरो जस्तै बनाउन, चाहेर पनि छोड्नै नसक्ने। जवाफ फर्काउन चाहन्थे, तिमी पनि मेरा लागि सर्वश्रेष्ठ खुसी हौ। खुसी चन्दन जस्तै हुन्छ अरे, अरूको माथमा टीका लगाउँदा आफ्नो हातमा सुगन्ध आउँछ। अँगाल्न म पनि चाहन्छु तिमीलाई छोएर आफ्नो सारा दुःख बिर्सिने रहर मलाई पनि छ, तर यो मनको चोखो मायालाई संसारको अगाडि झुटो तुल्याउन चाहन्न। सधैँ यस्तै, अहिले जस्तै देउता झैँ राख्नु है मलाई माया गर्ने तिम्रो त्यो प्यारो मनलाई। तर भनिन, कसैको माया इतिहास हुन्छ त कसैको उपहास। मेरो माया इतिहास भन्दा पनि भविष्य बनाउने योग्य बनोस् भन्दै सपना बुन्थे। विलीन भएका थिए मेरा सबै सपनाहरू, सिमलको भुवा झैँ उडेर हराएका थिए। उसलाई भेटेपछि मनको भाव पोखिन्, चञ्चल मन न हो, भावनासँगै आशा पलायो। केही सपना देखे तर बिना अर्थै, साँच्चै व्यर्थै। सबै देख्छन् त्यहाँ रङ्गीन चित्र, तर म देख्छु केवल सादा भित्तो। सबैलाई ठूलो आशा छ मबाट, तर किन लाग्छ मलाई आफू छु रित्तो। प्रेम मेरो लागि एउटा इम्प्रेसनदेखि डिप्रेसनसम्मको यात्रा भयो। दोषी ऊ थिए या उसको प्रेम, टुट्न त म आफ्नै आशाहरूले टुटे। सबैभन्दा सजिलै बन्ने र सजिलै भत्किने सम्बन्ध नै यही रहेछ। त्यसैले नसोध मलाई मेरो जिन्दगीको कथा, मैले हाँसेरै भने पनि तिमी रोइदिन्छौ। Happy Valentine's Day.